चन्द्रेले आफ्नै किडनी बेचेर आमाको उपचार खर्च तिर्छु भन्दा चन्द्रेलाई मात्रै त्यो घरको जिम्मेवारी र बोझ। अब चन्द्रेले कसरी तिर्लान् आफ्नो बिहेको खर्च र आमा बुवाको उपचार? दर्शकबिन नमस्कार। आज पनि सकस सिरियलमा के भइरहेको छ र आगामी सकस सिरियल भागमा के हुन्छ भन्ने बारेमा यस भिडियोमा हामी चर्चा गर्न लागिरहेका छौँ। कृपया भिडियोलाई अन्त्यसम्म हेरी च्यानललाई एक सब्सक्राइब गर्न नबिर्सिनुहोला भन्दै आउनुस् आजको भिडियोतर्फ लागौँ। चन्द्रेले आमाको उपचार खर्चको लागि पैसा तिर्न आफूसँग नभएपछि आमालाई बचाउनको लागि चन्द्रेले आफ्नो किडनी बेच्छु डाक्टरलाई भन्दा मुनाले चन्द्रेलाई 1 लाखको लागि आफ्नो जीवन धरापमा हाल्नुहुन्छ, हामीसँग त्यति धेरै सम्पत्ति हुँदा नि यस्तो गर्ने, सबै दाजुभाइले मिलेर यो समस्या टारे हुँदैन भनेर चन्द्रेलाई मुनाले कराएपछि अचानक राजु मास्टर आएर आमाको उपचार खर्च तिरेपछि बल्ल चन्द्रे मुना र आमामा खुसी आयो। बिचरा चन्द्रे आफ्नो परिवार बचाउनको लागि कतिसम्म दुःख गरेका छन् भने अरूको घरमा नोकर बसेर राम्ररी खान बस्न पनि पाएका छैनन् चन्द्रेले। तर पनि चन्द्रेले आमा बुवाको महत्त्व बुझेर आमा बुवाको उपचारमा निरन्तर पैसा जुटाइराखेका छन् चन्द्रेले। चन्द्रेलाई आफ्नो आमा बुवाको बिरामी खर्च मात्रै धान्न परेको छैन कि आफ्नो बिहेको खर्च पनि तिर्न परेको छ चन्द्रेलाई। यसरी ऋणमाथि ऋण र पैसाको अभावले चन्द्रेले बिहेमा बढी खर्च गर्न हुँदैन थियो भन्ने कुरा बुझिसकेका छन् चन्द्रेले। भने मुनालाई बिहे गरेर पनि आफ्नो श्रीमानसँग राम्ररी बस्न नपाउँदा निकै दुखित भएकी छिन् मुना। चन्द्रेले बुवा आमाको लागि आफ्नो किडनीसम्म बेच्न खोज्दा चन्द्रेका दाई शिव भने अझसम्म बुवा आमाको अगाडि देखा परेका छैनन्। यसको मतलब चन्द्रेका दाई शिव भने घरको जिम्मेवारी आफ्नो काँधमा लिन छोडेर आफू विदेश गएर पैसा कमाएर घर परिवारबाट टाढा हुने सम्भावना बढी देखिएको छ। चन्द्रेका बुवाले मुनाले देखाएको संस्कार र बानी व्यवहार देखेर चन्द्रेले असल श्रीमती भित्राएको रहेछ भन्दा कान्छी बुहारी आरतीलाई मनमा नराम्रो कुरा खेल्न थाल्छ। मैले जति काम गरे पनि जस नपाउने, मलाई कसैले राम्रो गरिस् भनेर भन्दैनन् भन्ने कुरा आरतीको मनमा खेलिराखेको छ। आरतीले जस नपाउनुको कारण आफैले हो, किनकि आरती कामभन्दा बढी थुतुनो चलाउने भएकोले यस्तो भएको हो आरतीलाई। दर्शकबिन, चन्द्रेले अरूको घरमा बसेर आफ्नो ऋण तिर्छु भन्ने कुरा नसोचे हुन्छ, किनकि चन्द्रेको ऋण धेरै छ। बरु चन्द्रेले ऋण तिर्नको लागि आफ्नो दाजुलाई दिएको पैसा फिर्ता माग्नुपर्छ भने या त चन्द्रेले घर परिवारको जग्गा बेच्नु नै पर्छ, तब मात्रै चन्द्रेले ऋणबाट मुक्त हुन पाउनेछन् भन्दै आजको यस सकस सिरियलको रिभ्युज भिडियो यति नै। फेरि पनि यस्तै भिडियो लिएर आउनेछु। हस् त अहिलेलाई बिदा हुन्छु। जय नेपाल।